साथीहरू नमस्कार छ, फेरि पनि अर्को न्यू भिडियोमा स्वागत गर्दछु। आजको भिडियो रहेको छ नेपाल प्रहरी तथा असैमा सोध्न सक्ने चाहिँ महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यदि हजुरलाई चाहिँ लोकसेवा खरिदार र विभिन्न लोकसेवा सम्बन्धी प्रश्नहरू म दैनिक अपलोड गर्नेछु। यदि हजुरहरूलाई चाहिँ त्यसको जानकारी पाउनको लागि हजुर मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। ल अब लागौँ भिडियोतर्फ। यदि हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ भिडियोतर्फ।
प्रश्न नम्बर 1, नेपालको संविधान 2072 धारा 6 मा के पर्छ भनेको छ पहिलो प्रश्न। अनि अप्सनमा रहेको छ अप्सन एमा नेपाल संविधानको मूल कानुन, अप्सन बीमा रहेको छ राष्ट्रिय हितको काम, अप्सन सीमा रहेको छ राष्ट्रिय झन्डा, अप्सन डीमा रहेको छ राष्ट्रिय भाषा। ल भन्नुहोस् त साथी, नेपालको संविधान 2072 धारा 6 मा चाहिँ के पर्छ त? यसो भिडियो रोकेर चाहिँ हजुरले चाहिँ यो हो भने चाहिँ हजुरले चाहिँ भन्न सक्नुपर्छ। यसको राइट एन्सर रहेको छ अप्सन डी राष्ट्रिय भाषा। प्रश्न नम्बर 2 तिर जाऊँ। तीर्थ गर्न जाँदा मर्ने राजा को हुन् भनेको छ। अप्सन एमा रहेको छ प्रताप मल्ल, अप्सन बीमा रहेको छ भूपालेन्द्र, अप्सन सीमा रहेको छ अभय मल्ल, अप्सन डीमा रहेको छ भास्कर मल्ल। यहाँ चाहिँ भूपालेन्द्र मल्ल भन्ने चाहिँ छुटेको रहेछ, यो चाहिँ यसको राइट एन्सर रहेको छ। यो भूपालेन्द्र चाहिँ तीर्थ जाँदा मरेका थिए, अनि यो अभय मल्ल चाहिँ भूकम्पमा परेर मरेको थिए, अनि प्रताप मल्ल चाहिँ हरिसिद्धको नाच हेर्दा हेर्दै मर्ने राजा हुन्। त्यसै गरी प्रश्न नम्बर 3 मा जाऊँ। जाजरकोटमा 3.4 रेक्टरको भूकम्प कहिले गयो भनेको छ। अप्सन एमा रहेको छ 2080 3 महिना 28 गते, अप्सन बीमा रहेको छ 2080 2 महिना 32 गते, अप्सन सीमा रहेको छ 2080 साल 7 महिना 17 गते, अप्सन डीमा रहेको छ 2080 साल 1 महिना 8 गते। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन सी 2080 साल 7 महिना 17 गते 11 बजेर 47 मिनटमा गएको थियो। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ नेपाली राष्ट्रिय गानामा कति शब्द रहेका छन् भनेको छ। अप्सन एमा रहेको छ 47, अप्सन बीमा रहेको छ 56, अप्सन सीमा रहेको छ 36, अप्सन डीमा रहेको छ 46। साथीहरू यो चाहिँ इजी क्वेसन थियो, हजुरले पनि थाहा पाइसक्नु भएको कुरा हो र यस्तो इजी क्वेसनहरूलाई पनि हामीले पनि रिभिजन गर्नुपर्छ होइन। यसको राइट एन्सर रहेको छ अप्सन डी 46। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ नेपालको 2078 जनगणना अनुसार मौलिक हक कतिवटा रहेका छन् भनेको छ। अप्सन एमा रहेको छ 34, अप्सन बीमा रहेको छ 31, अप्सन सीमा रहेको छ 32, अप्सन डीमा रहेको छ 35। यसको राइट एन्सर रहेको छ अप्सन बी 31वटा। नेपालको 2078 जनगणना अनुसार चाहिँ 31वटा मौलिक हकहरू रहेका छन्। यो चाहिँ भाग 3 मा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 6 मा जाऊँ। टेलिफोनको आविष्कार कसले गरेका हुन् भनेको छ। अप्सन एमा रहेको छ अलेक्जेन्डर ग्राहम बेल, अप्सन बीमा रहेको छ मार्कोनी, अप्सन सीमा रहेको छ थोमस अल्भा एडिसन, अप्सन डीमा रहेको छ माइकल फ्राइडे। हजुरले त थाहा पाइसक्नु भएको होला माइकल फ्राइडे भनेको को हुन्, थोमस अल्भा एडिसन भनेको को हुन्, मार्कोनी भनेको को हुन्, हजुर थाहा पाइसक्नु भएको हो। यो अलेक्जेन्डर ग्राहम बेल भनेको चाहिँ टेलिफोनको, पहिले पहिले हामीले फोन गर्दा चाहिँ बेलदेखि फोन गर्थ्यौँ नि, तल हुन्छ नि टेलिफोनको, हजुर त्यो सम्झिँदा हुन्छ। अनि थोमस अल्भा एडिसन भन्ने चाहिँ त्यो गरेको होइन, तर हेलो भन्ने शब्दको प्रयोग चाहिँ गरेको हुन्। माइकल फ्राइडे भन्ने चाहिँ विद्युतका पिता भन्ने चिन्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ सबैभन्दा ठुलो नगरपालिका कुन हो भनेको छ। अप्सन एमा रहेको छ सीतागङ्गा, अप्सन बीमा रहेको छ तिरियायोगा, अप्सन सीमा रहेको छ नाम्खा, अप्सन डीमा रहेको छ खुम्बु। यहाँ चाहिँ प्रश्नले के भनेको छ भन्दा सबैभन्दा ठुलो नगरपालिका कुन हो भनेको छ। यो चाहिँ नगरपालिका सबैभन्दा ठुलो, गाउँपालिका सबैभन्दा ठुलो दिएको छ। यहाँ हजुरले झुक्किनु भएन, गाउँपालिका कुन हो नगरपालिका कुन हो, हजुरले चाहिँ राम्रोसँग एक्ज्याक्टली कन्ट्याक्ट गर्नु होला। यसको राइट एन्सर रहेको छ अप्सन ए सीतागङ्गा चाहिँ नेपालको सबैभन्दा ठुलो नगरपालिका हो। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ सबैभन्दा सानो गाउँपालिका कुन हो भनेको छ। सीतागङ्गा त पक्कै होइन, सीतागङ्गा चाहिँ हामीले चाहिँ नगरपालिका भनेको थियौँ, तिरियागी पनि नगरपालिका हो तर गाउँपालिका होइन, नाम्खा पनि गाउँपालिका हो, खुम्बु पनि गाउँपालिका। अब यी दुई मध्ये कुन पर्छ त? यसको राइट एन्सर रहेको छ अप्सन सी नाम्खा रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ 4लाई 6 1 5 2 1 1 9लाई जनाइन्छ भने 2लाई कतिले जनाइन्छ भनेको छ। 4 भनेको चाहिँ मैले अघिल्लो प्रश्न नि गरेको थिएँ। हजुर चाहिँ आइक्यू चाहिँ धेरै नै रिपिट गर्नुपर्छ होइन, धेरै रिभिजन गर्नुपर्छ। आइक्यू भन्ने चाहिँ सोधिरहेको छ होइन, हामीले आइक्यू मिलायौँ भने चाहिँ हामीलाई सहज हुन्छ, आइक्यू त छोड्नै भएन क्या। एफ भनेको चाहिँ कसरी भने 6 हो होइन, ओ भनेको पनि 15 हो, यु भनेको चाहिँ 21 हो, आर भनेको 19 हो। त्यसै गरेर हामीले 2लाई कसरी भन्छौँ त, टी भनेको चाहिँ 20 हो, डब्लु भनेको चाहिँ कति हो त 23 हो, अनि बाँकी रह्यो कति ओ भनेको चाहिँ 15 हो। अब हामीले यसो बुद्धि पुऱ्याउँ त 20 23 15 कति छ त, अप्सन नम्बर एमा छ। यसको राइट एन्सर के भयो त, अप्सन ए यसको राइट एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर 10 मा लागौँ, आदिकवि भनेर कसलाई चिनिन्छ भनेको छ। अप्सन एमा रहेको छ भानुभक्त आचार्य, अप्सन बीमा रहेको छ लक्ष्मीप्रसाद देवकोटा, अप्सन सीमा रहेको छ गोपाल प्रसाद रिमाल, अप्सन डीमा दिएको छ दिएका मध्ये कुनै होइन भनेको छ। यसमा पनि हजुर झुक्किनु भएन है। आदिकवि को हुन्? आदिकवि भनेको चाहिँ भानुभक्त आचार्य हुन्। लक्ष्मीप्रसाद देवकोटाको चाहिँ के हुन् त, महाकवि हुन्। गोपाल प्रसाद रिमाल भनेको चाहिँ आधुनिक कवि हुन्। हामीले चाहिँ यसरी चाहिँ यसमा कुन पर्छ यो कुनमा पर्दैन त भनेर हामीले जान्नुपर्छ। जस्तै अहिले भानुभक्त आचार्य चाहिँ आदिकवि हुन्, लक्ष्मीप्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल को हुन् त भन्ने त्योहरूको बारेमा चाहिँ हामीले खोज्न प्रयास गर्ने के। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ लोकसेवा दिवसको लागू मिति कहिले भएको हो भनेको छ। अप्सनमा रहेको छ विक्रमसम्म 2008 साल 3 महिना 1 गते, अप्सन बीमा रहेको छ विक्रमसम्म 2007 साल 3 महिना 22 गते, अप्सन सीमा रहेको छ विक्रमसम्म 2061 साल 3 महिना 1 गते, अप्सन डीमा रहेको छ विक्रमसम्म 2071 साल 1 महिना 1 गते। यहाँ चाहिँ प्रश्नमा चाहिँ लोकसेवाको देखि कहिले लोकसेवाको मतलब कहिले लोकसेवा मनाउन थालियो भने स्थापना त भयो होइन 2008 सालमा, तर यसलाई चाहिँ लोकसेवा कहिले मनायो त, बर्थडे पार्टी के कहिले मनायो त भन्दाखेरि चाहिँ 2061 साल 3 महिना 1 गते चाहिँ मनाएको हो। हामीले त्यही भएर चाहिँ लोकसेवा दिवस कहिले मनाइन्छ भन्ने बित्तिकै असार 3 गते के अरे असार 1 गते चाहिँ हामीले मनाउँछु भनेर चाहिँ हजुरले चाहिँ यो सम्झिने। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रश्न नम्बर 12 मा रहेको छ मैथिली समाजमा भाइ बहिनी बिचको प्रेमको प्रतीक मानिने पर्वलाई के भनिन्छ भनेको छ। अप्सन एमा रहेको छ दिवाली, अप्सन बीमा रहेको छ होरा, अप्सन सीमा रहेको छ समाज केवा भनेको छ, अप्सन डीमा रहेको छ छठ। यसको राइट एन्सर रहेको छ अप्सन सी समाज केवा। प्रश्न नम्बर 13 मा रहेको छ मध्य प्रदेशमा कतिवटा जिल्ला हुन्छन् भनेको छ। अप्सन एमा रहेको छ 8वटा, अप्सन बीमा रहेको छ 9वटा, अप्सन सीमा रहेको छ 10वटा, अप्सन डीमा रहेको छ 14वटा। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ए 8वटा। मध्य प्रदेशमा चाहिँ सबैभन्दा कम जिल्ला भएको प्रदेश हो अनि सबैभन्दा धेरै जिल्ला भएको प्रदेश चाहिँ कोशी प्रदेश हो अथवा 1 नम्बर प्रदेश। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ वर्तमान संविधानको दोस्रो संशोधन कहिले भएको भनेको छ। अप्सन एमा रहेको छ विक्रमसम्म 2078 साल 3 महिना 4 गते भनेको छ। अप्सन बीमा रहेको छ विक्रमसम्म 2077 साल 3 महिना 4 गते भनेको छ। अप्सन सीमा रहेको छ विक्रमसम्म 2078 साल 4 महिना 4 गते भनेको छ। अप्सन डीमा रहेको छ विक्रमसम्म 2077 साल 4 महिना 4 गते भनेको छ। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रमसम्म 2077 साल 3 महिना 4 गते चाहिँ वर्तमान संविधानको दोस्रो संशोधन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 15 तिर लागौँ। कम्प्लिट the given series भनेको छ। 4 दिएको छ, 6 दिएको छ, 8 दिएको छ, 10 दिएको छ। यहाँ चाहिँ कसरी गरेको छ भने दुई दुई अङ्कले बढिदिएको छ। 4 देखि 6, 6 देखि 8, 8 देखि 10। यसको राइट एन्सर के भयो त 12 भयो। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ if dog code as 7154 अनि then cat can be code as भनेको छ। यहाँ चाहिँ डी भनेको चाहिँ 4 हो, ओ भनेको चाहिँ 15 हो, जी भनेको 7 हो। त्यस्तै गरेर टी भनेको चाहिँ 20 हो हैन, ए भनेको 1 हो, सी भनेको चाहिँ 3 हो। 20 1 3 कहाँ छ त? अप्सन नम्बर बीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। ए दिएको छ, बी दिएको छ, डी दिएको छ, एस दिएको छ। यहाँ चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ ए भनेको चाहिँ 1 हो, बी भनेको चाहिँ 2 हो, डी भनेको 4 हो, एच भनेको चाहिँ कति हो त? 8 हो। अब 1 2 3 भयो, 3 4 7 भयो, 7 मा 8 हुँदा कति भयो त? 15 भयो। 15 मा के पर्छ त? ओ पर्छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी हुने भयो। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। बिबी दिएको छ, ई दिएको छ, एफएफ दिएको छ। यो कुन प्याटर्नमा छ त? म हजुरलाई गरेर देखाउँछु। त्यसैले यसको राइट एन्सर के भयो त? ई भयो। अप्सन नम्बर कतिमा छ त? अप्सन नम्बर डीमा छ यसको राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, प्रश्नवाचकको ठाउँमा के पर्छ पत्ता लगाउनुहोस् भनेको छ। अप्सनमा रहेको छ लेखकको कलम, हली वाट भनेको छ, हलो दिएको छ, गोरु दिएको छ, बारी दिएको छ। हलीको खेती हुन्छ र हली खेती मिलेन नि त। हलीको बारी हुन्छ र हली बारी मिलेन नि त। हलीको गोरु हुन्छ, मिल्छ नि, अनि हलीको हलो मिल्दैन नि त। हली भनेको गोरुहरूको चाहिँ हली हुन्छ नि त, त्यही भएर यसको राइट एन्सर के भयो त? अप्सन बी गोरु भयो। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, तलका मध्ये कुन फरक छ भनेको छ। अप्सनमा रहेको छ मान्छे रहेको छ, घर रहेको छ, जङ्गल रहेको छ, टोयलेट रहेको छ। यहाँ चाहिँ मान्छे चाहिँ घरमा बस्छ, घरमा चाहिँ टोयलेट हुन्छ, टोयलेटमा अनि घर टोयलेट मान्छे जङ्गलमा त हुँदैन। यसै यसको फरक के भयो त? अप्सन नम्बर सी भयो। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हुन् भनेको छ। अप्सन एमा रहेको छ काठमाडौँ र ठुलोभेरी, अप्सन बीमा रहेको छ लेखनाथ र त्रिपुरा सुन्दरी, अप्सन सीमा रहेको छ काठमाडौँ र जनकपुर, अप्सन डीमा रहेको छ काठमाडौँ र नार्पा मुनाङ, सरी काठमाडौँ नार्पा भूमि मनाङ भने अप्सन डीमा रहेको छ काठमाडौँ र नार्पा भूमि मनाङ भनेको छ। सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा जिल्ला चाहिँ काठमाडौँ हो, अनि सानो चाहिँ ठुलोभेरी हो। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ए भयो। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, निम्नलिखित मध्ये कुन ठिक हुन् भनेको छ। अप्सन एमा दिएको छ नेपालको सबैभन्दा लामो नदी कर्णाली हो। अप्सन बीमा दिएको छ भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन्। अप्सन सीमा रहेको छ सबैभन्दा सानो गाउँपालिका नामका हो। यसको राइट एन्सर के भयो त? अप्सन 4 चाहिँ ए बी सी चाहिँ सब भयो, किनभने नेपालको सबैभन्दा लामो नदी कर्णाली नै हो, अनि भूकम्पमा परेर मर्ने राजा भनेको पनि अभय मल्ल नै हो, सबैभन्दा सानो गाउँपालिका भनेको नामखा नै हो। त्यसै गरी प्रश्न नम्बर 23 मा छ, नेपालमा सर्वप्रथम कुन वंशले शासन गरेका थिए भनेको छ। यो चाहिँ सोमवंश, गोपाल वंश, महिष वंश, किराँत वंशमध्ये कसले गरेको थियो त? गोपाल वंशले चाहिँ नेपालमा पहिले शासन गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, राष्ट्रिय गानामा कतिजना महिलाको स्वर रहेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ 8वटा। अर्को अघिल्लो भिडियो मैले भनेको थिएँ जम्मा गरेर 20वटा रहेको छन्, अनि 12वटा पुरुष र 8वटा महिला रहेको छ। त्यसै गरी यसको राइट एन्सर के भयो त? अप्सन बी रहेको छ 8वटा। त्यसै गरी प्रश्न नम्बर अन्तिम अथवा 25 प्रश्नको प्रश्न रहेको छ, विश्वमा कतिवटा देश छन् भनेको छ। अप्सन एमा रहेको छ 200, अप्सन बीमा रहेको छ 125 के अरे 115, अप्सन सीमा रहेको छ 195, अप्सन डीमा रहेको छ 193। यो चाहिँ हजुरले चाहिँ कुन पर्छ हजुर चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ हरेक सेटमा चाहिँ एउटा प्रश्न हजुरलाई चाहिँ कमेन्टमा हान्नु होला भनेर छोडिदिएको हुन्छ, किनकि हजुरले चाहिँ खोज्नुहुन्छ, त्यो हजुरलाई खोजेको चाहिँ हजुर चाहिँ माइन्डमा बस्छ, त्यही भएर चाहिँ मैले हजुर चाहिँ राखिदिएको हुन्छु। हजुरले चाहिँ कुन पर्छ कमेन्ट गर्नु होला।
र केही कुराहरू गलत हुनसक्छ, केही प्रश्नहरूलाई चाहिँ हजुरले नबुझ्न सक्नुहुन्छ, हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरको चाहिँ इक्जाम चाहिँ छिटै आउँदैछ, हजुरले चाहिँ राम्रोसँग तयारी गर्नुहोला।
हजुरलाई चाहिँ मेरो यदि भिडियो मन पर्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र फेरि पनि अर्को न्यू भिडियोमा भेट्दै गर्दछौँ। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद।